यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैः स्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणाः देवाय तस्मै नमः। श्रीमच्चन्द्रचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रतिभासन् मुक्तावलिशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातामहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
तृतीयो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अष्ट प्रजापतिहरूमध्ये सबैभन्दा जेठा दक्ष प्रजापति थिए। तिनकी वीरणी नामकी साध्वी एवं पतिव्रता स्त्री थिइन्। वीरणी गर्भिणी भइन् र 10 मास पूर्ण भएपछि एक पुत्री जन्मिन्। कस्ती कन्या भने 1000 सूर्य जस्तै तेजस्वी नेत्र भएकी, 32 लक्षणले युक्त, पद्मपत्र जस्ता नेत्र भएकी, अरुण उदय झैँ रक्तवर्ण भएकी, हात्तीको सूँड जस्ता हात भएकी, कदली स्तम्भ जस्ता तिग्रा भएकी, चन्द्रमा जस्तै उज्ज्वल र शान्त मुख भएकी, यस्ती परम सुन्दरी कन्या जन्मिन्। त्यो देखेर दक्ष प्रजापतिले अत्यन्त आनन्द मानी आफ्ना गुरु, पुरोहित, वशिष्ठ आदि ज्योतिषीहरूलाई डाकी विधिपूर्वक न्वारान गराए। सबै ऋषि ज्योतिषीहरूले गणना गरी भने, हे दक्ष प्रजापति, यी बालिकाको नाम सतीदेवी हुनेछ र तिनै भुवनमा प्रख्यात हुनेछ। दक्ष प्रजापतिले भोजन गराई दक्षिणा दिई सबैलाई विदा गरे। सबैजना आफ्ना आफ्ना आश्रममा गए। हे मुने, यो कथा अत्यन्त लामो छ, त्यसैले म संक्षेपमा भन्छु। त्यसपछि वीरणीका गर्भबाट क्रमशः 33 कोटी कन्याहरू जन्मिए। दुवै दम्पतिले ती सबै कन्याहरूलाई यथायोग्य रूपमा पालन पोषण गरे। त्यसपछि अगस्त्य मुनिले सोधे, हे कुमार, ती 33 कोटी कन्याहरूको विवाह 33 कोटी देवतासँग कसरी भयो? यो पनि सुन्ने इच्छा छ। त्यति सुनि कुमार आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक दिन स्वर्गका देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर र 10 दिक्पाल सबै जम्मा भई सभा बसे। तिनले भने, हामी सबैको स्त्री छैनन्। दक्ष प्रजापतिका 33 कोटी कन्याहरू हामीसँग विवाह गराऔँ, तर कन्या माग्न कसलाई पठाउने? यस विषयमा सबैको मत मिलाई नारदजीलाई डाकी सबै कुरा बुझाई दक्ष प्रजापति कहाँ कन्या माग्न जाऊ भनी पठाए। नारदजीले स्वीकार गरी दक्ष प्रजापतिको घर पुगे। दक्ष प्रजापतिले उचित शिष्टाचार गरी के कामले पधार्नुभयो भनी सोधे। नारदजीले देवताहरूले पठाएको कुरा सुनाई भने, हे दक्ष, तिम्रा 33 कोटी कन्या 33 कोटी देवताहरूलाई देऊ। नारदजीका वचन सुनि दक्ष प्रजापति प्रसन्न भई भने, हे नारद, तिमीले असल कुरा भन्यौ, म धन्य रहेछु। म मेरा 33 कोटी कन्या 33 कोटी देवतालाई तिम्रो वचनले दिन्छु, तर सतीदेवी भने म दिने छैन, किनकि मेरा पुत्र छैनन्। सम्पत्तिको रक्षा कसले गर्ने? अरू सबै कन्या तिमीले जसलाई जस बेला भन्छौ त्यसैलाई दिनेछु। अब विवाहको दिन ठहर गरी पठाइदेऊ। यति भनी नारदजीको पूजा गरी उहाँलाई विदा गरे। नारदजी सरासर स्वर्ग गए। नारद आएको देखि देवताहरूले सोधे, तिमी गएको काम कस्तो भयो? नारदजीले सतीदेवी बाहेक अरू सबै कन्या दिनेछन् भन्ने कुरा सुनाए। देवताहरू अत्यन्त प्रसन्न भई विवाहको दिन ठहराई दक्ष कहाँ पठाए। विवाहको सामग्री तयार गरी देवताहरू कन्यादान लिन दक्ष प्रजापतिको घर पुगे। दक्ष प्रजापतिले देवताहरू आएको देखि आनन्द मानी मङ्गल यात्रा गर्दै आफ्नो मर्यादा अनुसार सतीदेवी बाहेक 33 कोटी कन्या 33 कोटी देवतालाई कन्यादान दिए।
देवताहरू हर्षपूर्वक आफ्ना स्त्री लिएर आफ्ना आश्रममा गए। यो वृत्तान्त कैलाश पर्वतमा रहेका महादेवले ध्यान दृष्टिले थाहा पाए। उहाँले विचार गर्नुभयो, देवताहरूले मलाई बाहिर राखी एक शब्द पनि नसोधी कन्यादान लिएछन्। कैलाशका स्वामी भएर पनि म स्त्रीविहीन भएँ। अब मलाई कन्या कसले देला?
ध्यान गरेर हेर्दा दक्षका 33 कोटी कन्यामध्ये सबैभन्दा जेठी सतीदेवी बाँकी नै रहेकी थाहा पाए। देवताहरूले मेरो मर्यादा राखेकै रहेछन्, अब ती कन्या म आफै माग्न जान्छु। यस्तो निश्चय गरी महादेव दक्ष प्रजापतिको घर पुगे। दक्षले महादेव आउँदै गरेको देखि बिरणीसित भने, हे स्त्री, आउन लागेको महादेव हुन्। महादेव घरमुनि पुगेर बोलाउनु भयो। दक्षले इँडालबाट हेरी माथि आऊ भनी बोलाए र हेला गर्दै सोधे, हे महादेव, आज त मेरो घरमा के कामले आइस? महादेवले भन्नुभयो, हे दक्ष प्रजापति, तिम्रो घर आउने मेरो अरू कुनै प्रयोजन छैन। 33 कोटी देवता तिम्रो कृपाले उद्धार भए। अब सतीदेवी बाँकी छिन्। म योग्य छु, ती कन्या मलाई देऊ। महादेवको वचन सुनेर दक्ष प्रजापति अत्यन्त रिसाई बोले, हे पापिष्ट महादेव, मेरी कन्या तेरो योग्य कसरी हुन्छ? त मसानको खरानी घस्ने, सर्पका गहना लगाउने, बाघको छाला ओढ्ने, डमरू र त्रिशूल बोक्ने, बुढो साँरेमा चढ्ने, भाङ धतुरो खाने, भूतप्रेत नचाउने, मसानमा बस्ने, दिगम्बर देख्दै घिन लाग्ने, यस्तो त मेरो घरमा आई यस्तो अयोग्य कुरा गर्छस्? जा, मेरो घरमा नबस। यति भनी पाखुरामा समाती महादेवलाई धपाए। महादेव अत्यन्त दुखी भई बाहिर आएर विचार गर्नुभयो, नदिने भए सिधै नदिन्छु भन्नुपर्ने थियो। यस्तो निन्दा गर्न आवश्यक थिएन। अब कहाँ जाउँ, के गरौँ? यस्ता तर्क वितर्क गर्दै महादेव विष्णुको वैकुण्ठधाम पुग्नुभयो। विष्णुले महादेव आएको देखि उठी आदरपूर्वक बसाली सोध्नुभयो, आज के कामले पधार्नुभयो? महादेवले दक्षको अपमान सबै सुनाउँदै भन्नुभयो, हे विष्णु, म स्त्रीविहीन भएँ, यसको उपाय गर। विष्णुले भन्नुभयो, हे ईश्वर, यो काम म पार लगाउँछु, हजुर चिन्ता नगर्नुहोस्। म पहिले दक्ष कहाँ जान्छु, म फर्केर नआउन्जेल हजुर यहाँ राज गर्नुहोस्। विष्णु दक्ष प्रजापतिको घर पुगे। दक्षले विष्णुलाई आदरपूर्वक बसाली सोधे, हे विष्णु, आज मेरो घर किन पवित्र पार्नुभयो? विष्णुले भन्नुभयो, हे दक्ष प्रजापति, केही माग्न आएको हुँ, दिने भए मात्र माग्छु। दक्षले भने, हे विष्णु, तिमीले मागेपछि जे भए पनि दिनेछु। विष्णुले भने, म वैकुण्ठको अधिपति भएर पनि स्त्रीविहीन छु, अब सतीदेवी मलाई देऊ। दक्ष चिन्तित हुँदै बोले, पुत्र नभएकाले सम्पत्तिको रक्षा गर्न छोरी राखेको थिएँ, तर बाचा गरेकाले दिनु नै पर्यो। सुदिन ठहर गर र कन्यादान ल्याऊ। विष्णु वैकुण्ठ फर्की सबै कुरा महादेवलाई सुनाए र योजना बताए। महादेव प्रसन्न भई अवश्य आउनेछु भनी कैलाश फर्किनुभयो। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां दक्ष कन्या विवाह वर्णनम नाम तृतीयो अध्याय। कथा सुन्ने सबै श्रोताहरूले नित्य कथा सुनिसकेपछि चन्दन, अक्षता र फूल लिएर उभिएर हात जोड्नु। त्यसपछि वक्ता पण्डितले तल लेखिएका श्लोकहरू पढ्नु। उपनयतु मङ्गलम वः सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवन लीन दल निभेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी देशोयं क्षोभरहितो ब्राह्मणाः सस्यशालिनी सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। यति भनिसकेपछि कथा सुन्ने समस्त श्रोताहरूले पुस्तकको बासामाथि पुष्पाञ्जली चढाई पुस्तकलाई ढोग गर्नु र आफ्ना मनका इच्छित वरदान माग्नु।